तपाईँको यो कसरी जल्यो अलिकति बताउन सक्नुहुन्छ दिदी? कहिलेको घटना हो यो?
यो म माइतमा आउँदाखेरि हो, हाम्रो बाबाले, मेरो बाबाले लगाइदिनु भएको कि आगो लगाइदिनु भएको।
के के राखेर चाहिँ लगाइदिनु भयो? मट्टीतेल हालिदिनु भयो कि?
हजुर, मट्टीतेल हालेर जलाइदिनु भएको थियो, जलाइदिनु भयो अनि ढोका लगाइदिनु भयो। अनि म अब आफै यस्तो भाँडा थियो, जुठो भाँडामा पानी थियो, अनि म आफै हातेर आफै हाल्दाखेरि अब परेको।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
सानो सानै थिएँ, यो नानी भन्दा अलि सानै थिएँ।
यो नानीभन्दा सानै हुनुहुन्थ्यो।
हजुर,
किन जलाएको रहेछन् तपाईँलाई याद छ?
सौतनी बाबा हो, त्यही भएर सौतनी बाबा।
सौतने बाबा तपाईँको।
हजुर, अर्को बिहा गर्नुभयो कि मम्मीले,
यो कस्तो पीडा हो, यो कस्तो वेदना हो। जिन्दगीले चोटै चोट दिएको शरीरभरि घाउ लिएर हिँड्नुपर्ने यो कस्तो जिन्दगी हो। थाहा छैन जिन्दगी कुन बाटोतर्फ लागिरहेको छ, थाहा छैन जिन्दगीले मलाई कुन सहरसम्म लगिरहेको छ। सानै हुँदा आफ्नो बुवाले मटितेल हालेर आगो लगाइदिए, जसोतसो बाँचे, तर मेरो जिन्दगी मरेको जिउँदो लास जस्तो भएको छ। तीनजना बच्चाहरू छन्, कसरी हुर्काउने र पढाउने भन्ने ठुलो समस्या छ। सानै बेलामा आमाले छोडेर गइन्, बुवाले आगो लगाइदिए। अहिले बिहे गरेर आफ्नो जिन्दगी राम्रो बनाउला भनेर सोचेको थिएँ, तर श्रीमान पनि निकै नै रक्सी पिउने रहेछन्। मेरो जिन्दगी नै तहस नहस भयो। मेरो नाम माया नेपाली हो भन्दै रुने यिनी महिलाको दर्दनाक कथा आज तपाईलाई देखाउँदैछौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला।
किनकि अब यो अनुहार त जलेको थियो नि त, अब यो अनुहार जलेर आँखा नि जल्यो, अनि अब यो यहाँ त यो पुरा मासु जल्यो। अनि डाक्टरहरू नि कि तेरो छोरी त बाँच्दैन भनेर भन्दाखेरि डाक्टरले आस मारेका थिए। अनि उठेँ, उठ्दाखेरि सबै डाक्टरहरू आउनुभयो हेर्न, अनि ठुल्ठुलो मान्छेहरू पनि आउनुभयो। आउँदाखेरि अब कोहीले यसरी नै सहयोग गरे, अब त्यति नराम्रो तालले त कसैले नि केही नि भनेन के अरे, अब दुःख पाउने भनेर एउटा मान्छेले आएर यताउता गऱ्यो। अब मम्मीसँगै बसेँ, मम्मीसँग बस्दाखेरि अलि यहाँ अनि मम्मीले भन्नुभयो कि तँलाई म पाल्न सक्दिनँ, अब तैँले गर्दा मेरो घर बिग्रियो भन्नुभयो मम्मीले। अनि यहाँ मामा घर छोडिदिनु भएको थियो। अनि यहाँ नि अब मलाई कस्तो लाग्यो नि, अब मामाहरू सबै यस आफ्नै आफ्नै तालले थिए। अनि म अब यस्तो के अरे, अब उनीहरूले नि पाल्न सकेन नि यहाँ बिहा गरिदिनु भयो। अनि यहाँ नि बेसरी अलि अब कोही कोहीले ए यो त यस्तो डढ्यो कि आइमी, अब यसले यस्तो गर्न सक्दैन उस्तो गर्न सक्दैन भन्न थाले। त्यही हो, अरू त केही नराम्रो त भएन।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम म कहिले कसै कहाँ कपडा धुन जान्छु, अब त्यही केही नि गर्दिनँ अरू त। यहाँसम्म हो।
ए हजुर,
अनि यो घाँटीहरू यहाँसम्म यति हो।
यो अनुहार पनि जलेको रहेछ है तपाईँको।
अनुहार जलेको, अनुहार भन्नाले आगोले धेरै त पारेन, असर पारेन, जल्न त यता त जलिसक्यो अरे, अब यो धेरै जस्तो यहाँ हो। त्यही अब यो घाँटीले गर्दा नि काम गर्न सक्दैन, अब घरको कामहरू अब त्यस्तो त्यस्तो काम पनि गर्न सक्दैन, अलिक समस्या हुन्छ। सोचिन्छ कि अब यस्तो नजलेको भए, आमाले पढाइदिएको भए अलिकति केही गर्न सकिन्थ्यो, मैले आफ्नो भाइ बहिनीलाई यसरी पाल्न सक्थेँ, भविष्यमा कस्तो हुन्थ्यो भन्ने सोचाइ आउँथ्यो, आउँछ बेला बेलामा आउँछ। कहिले कहिले।
यदि पढ्न पाएको भइदिए भए तपाईँ के बन्ने चाहिँ थियो? तपाईँको रहर चाहिँ के थियो?
मेरो रहर के थियो भने त्यतिखेर अब हाम्रो आमाले मलाई, मेरो आमाले पढाइदिएको भए अलिकति म केही गर्न सक्थेँ। अब मेरो सोचाइ कस्तो थियो भने म नि कस्तो अवस्थामा हुर्केँ भने मलाई पनि थाहा छ कि अब मैले मेरो बाउले मलाई कसरी पिटेर कसरी के गरेर कहिले खाना दिएन, कहिले कस्तो गरेर म हुर्केँ है। अनि मैले सोचेँ मेरो आमाले यदि मलाई पढाइदिएको भए म नि त्यस्तो बाउ नहुने आमा छोराछोरीलाई मैले अलिक कस्तो गर्ने नारा, मैले तिनीहरूलाई शिक्षा सिकाउने कि यसरी आफ्नोले आफ्नो खुट्टामा आफै उभिन पर्छ भनेर मैले शिक्षा सिकाउने त्यस्तो सोचाइ थियो। तर भविष्यमा जस्तो सोचेको त्यस्तो नपुग्दो रहेछ। कहिले कहिले सोध्छु त्यतिखेर मरेको भए नि यस्तो देख्न नि पर्ने थिएन। कसैको भनाइ, कसैको गाली, अब कसैको के नराम्रो सोचाइ, बुढाहरू यस्तो रक्सी खाने, सानैदेखि आमा बाले नि रक्सी खाने, त्यस्तो सोचाइ आउँछ कहिले कहिले। अब ए कस्तो जिन्दगी, कहिले सोच्छु फेरि ए छोरछोरी अब बिहा गर्ने गरिहालेँ, छोरछोरी देखेछु, यही छोरछोरीको अनुहार देखेर नि बस्न पर्यो भन्ने सोचाइ आउँछ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। माया परियार दिदी जो तीनजना सन्तानको आमा हुनुहुन्छ, उहाँको घरसम्म आइपुगेको छु म। उहाँको अवस्था कस्तो छ, के छ भनेर देखाउनको लागि आइरहेको छु। तीनजना सानसानो नानीहरू रहेछन्, दुईजना बाबु एकजना नानी हुनुहुन्छ। र दिदीको चाहिँ यो जलेको छ पुरै। यो घटना के हो, कसरी भयो र उहाँ आफ्नो जिन्दगी कसरी चलाउनु भएको छ भन्ने विषयले चाहिँ कुराकानी गर्न आएको छु। दिदी अलिकति बताउनुहोस्, जन्म कहाँको हो तपाईँको?
हाम्रो जन्म के अरे टाढा हो, आमाले बिहा गरेर कता जानुभएको कुन्नि, इन्डियातिर कता कता।
ए हजुर,
अनि अब फेरि उहीँ जन्म्यो, उहीँ हुर्केँ।
कति बेला कहिले आउनुभयो पोखरा चाहिँ? कति वर्ष हुँदाखेरि आउनुभयो?
यहाँ खोइ त्यो त थाहा भएन है मलाई, कति थाहा भएन।
थाहा छैन।
अब उहीँ जन्मेँ, अब त्यो यसरी उहीँ यस्तो यस्तो भयो। अब
ठाउँको नाम थाहा छ माइतीको?
थाहा छैन, घर देखेको छैन बाबु,
माइतीको ठाउँको नाम पनि थाहा छैन, घर देखाएको छैन। अहिले कति वर्ष हुनुभयो थाहा छ?
थाहा छैन।
थाहा छैन। यहाँ कसले ल्याएर राखिदियो तपाईँलाई यो पोखरामा चाहिँ?
यहाँ हाम्रो मम्मीले,
तपाईँको मम्मीले ल्याएर राख्नु। मम्मी हुनुहुन्छ कि हुनुहुन्न अहिले
मम्मी खोइ देखेकै छैन, अब छोडेर जानुभयो गरी त्यहाँबाट आउनुभएको छैन,
त्यहाँ? कति वर्ष भयो तपाईँको मम्मीले छोडेको?
थुप्रै भयो होला,
30-35 वर्ष लाग्नुभयो होला तपाईँ?
लाग्यो होला।
लाग्यो होला। कति कति वर्षको भयो नानी बाबुहरू तपाईँको?
यो 14 भयो, त्यो 11 12 पुरा पुग्यो,
12 पुग्यो। अनि सानो बाबु चाहिँ
यो 5 पुग्यो।
5 वर्ष पुग्यो। तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ भित्र सुत्नुहुन्छ।
कहाँ हुनुहुन्छ? भित्र सुतिरहनु भएको छ।
हजुर
श्रीमानले रक्सी पिउनुहुन्छ?
हजुर, रक्सी खानुहुन्छ।
तपाईँको यो कसरी जल्यो अलिकति बताउन सक्नुहुन्छ दिदी? कहिलेको घटना हो यो?
यो म माइतमा आउँदाखेरि हो, हाम्रो बाबाले, मेरो बाबाले लगाइदिनु भएको कि आगो लगाइदिनु भएको।
के के राखेर चाहिँ लगाइदिनु भयो? मट्टीतेल हालिदिनु भयो कि?
हजुर, मट्टी तेल हालेर जलाइदिनु भएको थियो, जलाइदिनु भयो अनि ढोका लगाइदिनु भयो। अनि म अब आफै यस्तो भाँडा थियो, जुठो भाँडामा पानी थियो, अनि म आफै आत्तिएर आफै हाल्दाखेरि अब परिवार सानो सानै थिएँ, यो नानीभन्दा अलि सानै थिएँ।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला? यो नानीभन्दा सानै हुनुहुन्थ्यो।
हजुर,
किन जलाएको रहेछन् तपाईँलाई याद छ?
सौताने बाबा हो, त्यही भएर सौताने बाबा।
सौतने बाबा तपाईँको।
हजुर हजुर, अर्को बिहा गर्नुभयो कि मम्मीले, अनि त्यही भएर।
तिमीलाई निन्द्रा लाग्यो हो? ल गएर सुत नि त, ल जो जो सुत ल जो जो ल बिस्तारै जो। कति जलेको छ? पुरै शरीर पुरै जलेको छ कि के छ?
छैन, घाँटी मात्रै, घाँटी अनि यो हात।
घाँटी मात्रै देखाउन सक्नुहुन्छ कति जलेछ?
हजुर,
एकचोटि सल खोलिदिनुहोस् न तपाईँ।
यहाँसम्म हो।
ए हजुर,
अनि यो घाँटीहरू यो हात यहाँसम्म यति हो।
यो अनुहार पनि जलेको रहेछ है तपाईँको।
अनुहार जलेको, अनुहार भन्नाले आगोले धेरै त पारेन, असर पारेन, जल्न त यता त जलिसक्यो अरे। अब यो धेरै जस्तो यहाँ हो। त्यही अब यो घाँटीले गर्दा नि काम गर्न सक्दैन, अब घरको कामहरू अब त्यस्तो त्यस्तो काम पनि गर्न सक्दैन, अलिक समस्या हुन्छ।
के कुराको झगडा परेको थियो र तपाईँलाई उहाँले आगो लगाइदिनु भयो?
बाबाले त्यही अब सानैदेखि बाबा बित्नुभयो मेरो, अनि बाबा बित्नु भएपछि मम्मीले दुःख पाउनुभयो भनेर सबभन्दा जेठी के अरे मै, अनि मम्मीले दुःख पाउनु भनेर अनि मम्मीले अर्को घरमा उस लगाइदिएको, के भन्छन् त्यसलाई, काममा लगाइदिनु भएको, उहीँ बसेको।
हजुर हजुर हजुर।
अनि दसैँ तिहार यसै दसैँ तिहार भएको थियो। अनि म के अरे साउनीले तिमी घर जान्छौ भनेर पठाइदिएको थियो। अनि घर अब चाडबाड मान्न आएको अनि बाबा रक्सी खानुहुन्थ्यो, सौतनी बाबा रक्सी खानुहुन्थ्यो। मैले बाबालाई कहिले आफ्नो भनिनँ कि अब आफ्नो बाबा त मरेर जानुभयो, अब त्यो अर्को बाबालाई त माया गर्नुहुन्थेन। अनि त्यहाँबाट अलि कस्तो कस्तो हुनुहुन्थ्यो। अनि केही कुरा भनेको मानेन भनेर हिर्काउनु भयो, एक थापड हिर्काउनु भयो। अनि हिर्काउँदाखेरि कोठाभित्र लैजानु भयो अनि तँलाई जलाइदिन्छु मारिदिन्छु भनेर भन्नुभयो के अरे। अनि त्यति कुरामा आगो लगाइदिनु भएको थियो। अनि
के को मट्टीतेल बोतलमा थियो कि स्टोभको हालिदिनु भयो मट्टीतेल?
स्टोभमा, हजुर स्टोभमा हालिदिनु भएको थियो। नयाँ कपडा थियो त्यतिखेर कि, अनि नयाँ कपडामा अब चिप्लो कपडा हुन्छ नि यस्तो, अनि हो त्यस्तोमा अब झट्टै लगाइहाल्यो नि त। मट्टीतेल पनि ठिकै ठिकै थियो, धेरै थिएन।
भर्रै लगाइदिनु भयो, रक्सीको मातमा लगाइदिनु भयो तपाईँलाई।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ बेहोस हुनुभयो कि भएन, के थियो अवस्था अलिकति बताउनुहोस्।
अब आगो लगाइदिएपछि म निभाएँ के अरे, अब निभाउँदाखेरि ढलेँ होइन, ढलेपछि हस्पिटलमा लग्यो मम्मीले। अनि हस्पिटल लैजाँदाखेरि एक दुई महिनापछि उठेपछि बल्ल थाहा भयो कि आफ्नो शरीरले यसरी बिग्रियो भनेर। अनि त्यतिखेर थाहा भएको है मलाई, त्यति राम्रोसँग अब यादै भएन। अब
तपाईँले पढ्नु भएको छ कि छैन दिदी?
पढेको छ।
पढेको छैन, एक कक्षा पनि पढेको छैन।
हजुर।
स्कुल त देख्नु भयो नि है?
स्कुल देखेन।
स्कुल पनि देख्न पाउनु भएन।
अब सानै बाबा बित्नुभयो सानोमा। अनि मम्मीलाई अब मम्मी मेरो बाउतिरको तिनवटा भाइ अनि दुईवटा बहिनी थियो सानो सानो। अब उनीहरूलाई पाल्न पर्यो भनेर सानैदेखि त काम गर्न हिँड्छु भनेर यसरी हिँडेको। स्कुल त मम्मीले पढाउनु भएन के अरे, अनि स्कुल देखेकै छैन अब कस्तो थियो के थियो किताब के थियो भनेर थाहै भएन। र हजुर
मान्छेहरूले तपाईँलाई त्यसपछि के भनेर बोलाउन थाले? मान्छेहरूले त जिस्काउने पनि हुन्छ, कसै कसैले, कसैले गालीको नाम पनि दिने हुन्छ होइन?
हजुर।
मान्छेहरूले के भनेर तपाईँलाई बोलाउँथे त्यसपछि?
मलाई त्यतिखेर अब धेरै जस्तोले यस्तो पोलियो के अरे। अनि त्यतिखेर कहाँ कहाँबाट हेर्न आए मान्छेहरूले। अब किनकि अब यो अनुहार त जलेको थियो नि त, अब यो अनुहार जलेर आँखा नि जल्यो। अनि अब यो यहाँ त यो पुरा मासु जल्यो। अनि डक्टरहरूले कि तेरो छोरी त बाँच्दैन भनेर भन्दाखेरि डक्टरले आस मारेको थियो। अनि उठेँ, उठ्दाखेरि सबै डक्टरहरू आउनुभयो हेर्न। अनि ठुल्ठुलो मान्छेहरू पनि आउनुभयो। आउँदाखेरि अब कोहीले यसरी नै सहयोग गरे। अब त्यतिकै नराम्रो तालले त कसैले नि केही नि भनेन के अरे। अब दुःख पाउने भनेर एउटा मान्छेले आएर यताउता गऱ्यो। अब मम्मीसँगै बसेँ, मम्मीसँग बस्दाखेरि अलि यहाँ अनि मम्मीले भन्नुभयो कि तँलाई म पाल्न सक्दिनँ, अब तैँले गर्दा मेरो घर बिग्रियो भन्नुभयो मम्मीले। अनि यहाँ मामा घर छोडिदिनु भएको थियो। अनि यहाँ नि अब मलाई कस्तो लाग्यो भने अब मामाहरू सबै यस आफ्नै आफ्नै तालले थिए। अनि म अब यस्तो के अरे अब उनीहरूले नि पाल्न सकेन नि यहाँ बिहा गरिदिनु भयो। अनि यहाँ नि यसरी अलि अब कोही कोहीले ए यो त यस्तो डढ्यो कि आइमी, अब यसले यस्तो गर्न सक्दैन उस्तो गर्न सक्दैन भन्न थाले। त्यही हो, अरू त केही नराम्रो त भएन।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
काम म कहिले कसै कहाँ कपडा धुन जान्छु, अब त्यही केही नि गर्दिनँ अरू त।
कपडा धुने यताउता गर्नुहुन्छ, घरकै काम गर्नुहुन्छ।
हजुर। यताउता गर्छु यस्तो। हजुर, घरकै काम गर्छु। अब कहिले जान्छु कहिले जाँदिनँ, अब सक्दिनँ। कहिले कहिले यो घाँटीहरू दुख्छ, एकदम असर पार्छ भित्रभित्र। अनि यस्तोले गर्दा कहिले काम गर्न सक्दिनँ कि गह्रौँ उचाल्न सक्दिनँ।
यो तपाईँको उपचार अझै पनि हुन्छ कि हुँदैन होइन? तपाईँले पछिल्लो समयमा चेक गर्न जानुभएको छ कि छैन?
गइनँ।
कति वर्ष भयो तपाईँले हस्पिटललाई देखाउनै नगएको?
म त थुप्रै भयो। हाम्रो मम्मीले उहीँ इन्डियामा हुँदाखेरि अब जहाँ म बस्थेँ उहीँ एकजना हिजडा हुनुहुन्थ्यो के। अनि तिनीहरूले भन्नुभयो कि म यो हामी अपरेसन गर्ने, त्यतिखेर अपरेसन गर्ने भन्दै थियो। अनि यस्तो छाला हालेर अपरेसन गर्ने भनेको थिएँ। अनि त्यतिखेर उनीहरूले पैसा पनि दिनु लागेको थियो। अनि हाम्रो मम्मीले भन्नुभयो कि म गर्दिनँ अपरेसन, मेरो छोरी मर्छ भनेर। अनि त्यही हस्पिटलबाट भगाएर लैजानु भयो है। अनि भगाएर लैजानु त्यहाँबाट मेरो इलाज पनि भएन, यत्तिकै यत्तिकै भयो कि दबाई केही थाहै भएन, यत्तिकै इलाज नि केही नि भएन। अब कहिले के को तेल कहिले के भनेर अब गाउँ त्यतिखेर त गाउँतिर अब त्यस्तो त्यस्तो थियो नि, अनि त्यही कारणले त्यति राम्रोसँग इलाज पनि हुन पाएन है त्यस।
श्रीमानले घर हेर्नुहुन्छ कि हुन्न तपाईँको श्रीमानले घर हेर्नुहुन्छ कि हुन्न?
हजुर हजुर, घर भन्नाले
यहाँ घर चलाउनुहुन्छ कि हुन्न? रासन पानी यताउता
रासन पानी त्यति चलाउनु हुन्न।
के रक्सी मात्रै पिउने हो?
हजुर, रक्सी अब काम गर्नुहुन्छ, रक्सी खानुहुन्छ, बेलुका फिट्टो भएर आउनुहुन्छ।
हातपात पनि गर्छन् तपाईँलाई?
गर्दैन हजुर, त्यस्तो चाहिँ गर्दैन, त्यस्तो गर्दैन न।
गर्दैन, हातपात त गर्दैन।
त्यही रक्सी खाएपछि अलि मन परी छिमेकीहरूलाई नराम्रो बोल्ने, अब उनीहरूको लागि आफै आफै पनि फेरि नराम्रो हुनु परेन भनेर त्यस्तो हातपात त गर्नुभएको छैन।
तपाईँको यो नजलेको भइदिए भए कहिलेकाहीँ सोच्नुहुन्छ कि हुन्न, यो मेरो यस्तो घटना नघटे भए हुन्थ्यो, त्यो बेला घर नगएको भए हुन्थ्यो, नजलाइदिए भए हुन्थ्यो भनेर कहिलेकाहीँ सोच्ने गर्नुहुन्छ कि हुन्न तपाईँ?
हजुर, त्यसो सोच्न त अब सोचिन्छ कि अब यस्तो नजलेको भए, आमाले पढाइदिएको भए अलिकति केही गर्न सकिन्थ्यो, मैले आफ्नो भाइ बहिनीलाई यसरी पाल्न सक्थेँ, भविष्यमा कस्तो हुन्थ्यो भन्ने सोचाइ आउँथ्यो, आउँछ बेला बेलामा आउँछ कहिले कहिले।
यदि पढ्न पाएको भइदिए भए तपाईँ के बन्ने चाहिँ त्यो तपाईँको रहर चाहिँ के थियो?
मेरो रहर के थियो भने त्यतिखेर अब हाम्रो आमाले मलाई, मेरो आमाले पढाइदिएको भए अलिकति म केही गर्न सक्थेँ। अब मैले मेरो सोचाइ कस्तो थियो भने म नि कस्तो अवस्थामा हुर्केँ भने मलाई पनि थाहा छ कि अब मैले मेरो बाउले मलाई कसरी पिटेर कसरी के गरेर कहिले खाना दिएन, कहिले कस्तो गरेर म हुर्केँ है। अनि मैले सोचेँ मेरो आमाले यदि मलाई पढाइदिएको भए म नि त्यस्तो बाउ नहुने आमा छोराछोरीलाई मैले अलिक कस्तो गर्ने मैले तिनीहरूलाई शिक्षा सिकाउने कि यसरी आफ्नोले आफ्नो खुट्टामा आफै उभिन पर्छ भनेर मैले शिक्षा सिकाउने त्यस्तो सोचाइ थियो। तर भविष्यमा जस्तो सोचेको त्यस्तो नपुग्दो रहेछ। आमाले पढाउनु भएन, सानोदेखि त काम गरेर हुर्केँ, अब अर्काको गुमुत खाएर पनि हुर्कियो, त्यस्तै बेसरी दुःख पाएर हुर्केको है सानोमा। त्यसरी अहिले नि ठिकै ठिकै छ।
आफ्नो जिन्दगी कहिलेकाहीँ सोच्नु हुँदाखेरि कस्तो लाग्छ तपाईँको जिन्दगी?
हजुर
तपाईँले निहालेर सोच्नुहुन्छ होला कहिलेकाहीँ होइन?
हजुर,
तपाईँको जिन्दगी तपाईँलाई कस्तो लाग्छ?
कहिले कहिले सोध्छु त्यतिखेर मरेको भए नि यस्तो देख्न नि पर्ने थिएन, कसैको भनाइ, कसैको गाली, अब कसैको के नराम्रो सोचाइ, बुढाहरू यस्तो रक्सी खाने, सानैदेखि आमा बाले नि रक्सी खाने, त्यस्तो सोचाइ आउँछ कहिले कहिले। अब ए कस्तो जिन्दगी, कहिले सोच्छु फेरि ए छोरछोरी अब बिहा गर्ने गरिहालेँ, छोरछोरी देखेछु, यही छोरछोरीको अनुहार देखेर नि बस्न पर्यो भन्ने सोचाइ आउँछ।
यो तिनवटा बच्चाको भविष्य तपाईँले सोच्नु हुँदाखेरि पढिरहेछन् यिनीहरू?
बाबु नानी दुइटै पढिरहेछन्। ठुलो बाबुको अलि पढाइ कमजोर छ, ती बाबु अब सानो घरको यसो यसो देखेर नि त्यस्तै होला, के अरे त्यति पढ्न खोज्दैन बाबु, खालि काम गर्न खोज्ने, कताबाट के आउँछ कि पैसा आउँछ कि कता के आउँछ, घर यसो ल्याउन पाए हुन्थ्यो भन्ने सोचाइ आउँछ बाबुको। मेरो सोचाइ फेरि कस्तो आउँछ भने बाबु पढ्दै, म त पढिनँ, भोलि बाबु केही गर्ला राम्रो ठाउँमा, अब कतै केही सोच होला भनेर पढ्नु भनेर भन्छु के अरे, पढ्दै पढ्दैन। त्यही बाबुको टेन्सन छ, नानी बाबु तिनटैको टेन्सन छ। अब बाबुको अवस्था त्यस्तो छ, भोलि यदि बाबा केही भइहाल्यो भने मलाई पाल्न कति गाह्रो हुन्छ भन्ने सोचाइ आउँछ क्या। बुढालाई एकचोटि हस्पिटल पनि राखेर आएको हो।
धेरै रक्सी पिउनु भएर के लिभरहरू बिग्रिसक्यो त?
हजुर, अब त्यस्तो त्यस्तो अलि ड्यामेज पनि भइसकेछ।
कलेजोहरू, कलेजो सबै गइसक्यो। रक्सी धेरै पिउनुहुन्छ होला बिहान बिहानै होइन?
हजुर, रक्सी त बिहान हो, खाना नखाइकन एकैचोटि रक्सी बेलुका भएपछि आउने हो घर, अनि फिट्टो भएर हो रक्सी खुट्टा टेक्ने गरेर आउँछ।
तपाईँलाई म थोरै पैसा दिन्छु है मेरो तर्फबाट।
तपाईँ कति वर्ष हुनुभयो थाहा छैन है तपाईँलाई?
थाहा छैन।
थाहा छैन। नागरिकता पनि छैन?
नागरिकता नि बनेको एकदम समस्या भयो। नागरिकता बनाउन पनि यहाँ कतिलाई रिक्वेस्ट गरेँ, कति ठाउँमा गएँ, मेरो नागरिकता बनाइदिन पर्यो, भोलि बुढालाई केही भयो भने साह्रै हुन्छ। अनि मेरो अब घर श्रीमानको छ।
तपाईँको श्रीमानको नागरिकता छ कि छैन? श्रीमानको नागरिकता छ भने त श्रीमानसँगै जानु न।
अहिले गएको कतिचोटि गइसकेँ, वडामा नि गएँ, ठुलो मान्छेको घरतिर पनि गएँ, अनि उनीहरूसँग
श्रीमानकोमा नजानुहोस्, तपाईँको गाउँ जानुहोस्, तपाईँको माइत।
त्यही माइत जान नसकेर हो। अब माइत नि आमा छ कि छैन, आमा जन्म दर्ता चाहिन्छ भनेर चिन्दैनन् कतिले।
तपाईँलाई गाउँलेहरूले चिन्छन् नि होइन? कसैले चिन्दैनन्?
हजुर,
कहाँ छन् के छन् केही पनि थाहा छैन।
थाहै छैन।
यो तपाईँलाई यो 2000 रुपियाँ छ है, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई ल है। यो चाहिँ मलाई अमेरिका बस्नुहुन्छ मेरो आमा, मलाई छोरा बनाउनु भयो उहाँले होइन।
हजुर हजुर हजुर
उहाँको नाम चाहिँ पासाङ शेर्पा हो। अनि हजुरहरू जस्तो दुःख पाएको ठाउँमा जाँदाखेरि थोरै थोरै भए पनि रकम दिएर आउँदाखेरि हजुरको अनुहार पनि खुसी छाउँछ नि त होइन, आशिष लाग्छ तपाईँले दिएको होइन।
हजुर हजुर।
त्यो भएर चाहिँ यो चाहिँ उहाँको तर्फबाट है, आमा पासाङ शेर्पाको तर्फबाट है।
ए
उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ है। के भन्न मन छ तपाईँलाई? सबैले तपाईँलाई हेरिराख्नु भएको छ यति बेला होइन।
हजुर। अरू के भन्नु, के भनियो, सबैलाई धन्यवाद। अब मलाई यस्तो दुःख एकदम बाबुको टेन्सन छ, मेरो बाबुको लागि यसो केही गरिदिनुहोस् होइन, भोलि उसको पढाइ राम्रो होस्